88 मिनटसम्म उसले गोलै हानेको छैन, खाली पोलमा पनि मिस्टेक गरिरहेछ, बाहिर हानिरहेछ, तर 89 मिनटमा एक गोल हानेर जितायो भने त्यो आठवटा बल मिस गरेर वा यो खतरा उसले जितायो भनेर आउँछ क्या। तर गोलकिपरको चाहिँ कहिले पनि आउँदैन। किन आउँदैन भन्दाखेरि
अब तेस्रो सिजनको तयारी वैशाखमा हुन्छ क्यारे होइन?
हजुर।
धनगढीबाटै खेल्नुहुन्छ होला नि, के छ प्लान? हाम्रो त विस त्यो नै हो। अनि त्यो बेला हजुरलाई मेरो करियर अब धरापमा हुन्छ जस्तो लागेको थियो कि थिएन?
अभियसली, किनकि
मैले त्यो भएर त्यो क्वेसन सोधेँ। अनि त्यो ट्याटुको राज चाहिँ रोनाल्डो कि मेस्सी? रिजन सहित फेरि।
रिजन चाहिँ।
अनि हाम्रो वर्ल्ड कपको जुन सपना भनेको थिएँ नि, हाम्रो वर्ल्ड कपको सपना साकार हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यो बल बोक्ने होइन, बल बाहिर गएको ल्याइदिने, त्यस्तो त्यस्तो हुँदा हुँदै इन्भाइरोमेन्ट भएर चाहिँ फुटबल खेल्ने स्टार्ट गरेँ। कम ब्याक टु the मेरो लभ स्टोरीमा आउँदाखेरि चाहिँ
How it was started?
Samba बहिनी चाहिँ एकदम she was like हुन्छ नि हाइपरमा थियो, किनकि त्यो कन्डिसनै त्यस्तो थियो।
यो फुटबल खेलेर अनि लग्जरियस लाइफ बाँच्न, जहान पाल्न सकिन्छ नेपालमा? टिम सेलेक्सनको बेला पोलिटिक्स हुन्छ भन्छन् नि, हुन्छ यो? मैले हजुरलाई यो कुरा किन सोधेँ कि हजुर अन्डर 14, 17, 19 हुँदै सिनियर टिमको क्याप्टेन भइरहँदा अब यो कुरा त हजुरले स्टेप बाई स्टेप देख्दै आउनुभएको छ, त्यो कारणले गर्दा।
यस, हजुर हजुर, एकदम एकदम।
अनि यो हजुरको गोलकिपर चाहिँ अरूभन्दा फरक किन? माइन्डसेट त पक्कै फरक छ होला 10 जनाभन्दा।
सानोमा अभियसली मैले अघि पनि भने खेल्नु नपाउने पाउँदैन दाईहरूसँग, एटलिस्ट गोलकिपर खेल्यो भने त खेल्नु पाइन्छ भन्ने पनि हुन्थ्यो फुटबल।
एउटा रेडियोमा बोल्थेँ अनि मेरो आमा मेरो प्रोग्राम आउँछ भनेर रेडियो ट्युन अन गरेर बस्नुहुन्थ्यो।
हजुर हजुर
अनि हजुरको आमाको छोरा चाहिँ देशलाई काँधमा बोकेर हिँडिरहेको छ।
हजुर।
अहिले गेम, हजुरको गेम हेर्दा आमालाई चाहिँ खुसीले नै रुनुहुन्छ होला।
इन्फ्रास्ट्रक्चरमा हामी एकदमै डाउन छौँ, हामी जिरोमै छौँ होइन। यो चिजहरूमा चाहिँ अब गभर्मेन्टको पनि स्पोर्ट्समा त्यति धेरै सपोर्ट देखिँदैन हाम्रो देशमा।
Your last message to the players, to the football enthusiast and to all the people. आज हाम्रो कार्यक्रममा एकजना यस्ता पाहुनालाई निम्त्याएका छौँ हामीले, जसको कुनै परिचय दिन आवश्यक छैन। उहाँ हुनुहुन्छ the wall of Nepal, the captain Kiran Chemjong. आउनुहोस्, उहाँलाई हाम्रो कफी एट एसपीएमा स्वागत गरौँ। Coffee at SPA, from beans to beats. म हजुरलाई एउटा कुरा भन्छु अनि के भयो त दाइ भन्ने झन् थप्नुहुन्छ हजुरले। फेरि म पनि धेरै गफाडी छु, म गफाडी भएन भने त सो कसरी चल्छ फेरि? हजुरको फेरि भोइस यति बोल्ड रहेछ, आरजे बन्नुपर्ने जता गए पनि करियर बनिरहेछ। फर्स्ट टाइम धनगढी होइन?
Dhangadhi first time.
कस्तो लागिरहेछ माहौल? गर्मी छ अलिकति।
एकदमै न्युली तर सिमिलर लाइक म I'm belong from like east part of east side भएर मधेस देखिरहेको भएर यो चाहिँ अघि आउँदाखेरि पनि त्यो बाटोहरू चाहिँ त्यो विराटनगर होइन तराई त्यतातिर गएको जस्तो फिल भयो। अनि तर बाटोहरू त्यो डेभलप सिटी जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो अब लाइटहरू रोडमा राख्नु भएको रहेछ एन्ड त्यो बाटोको त्यो गार्डनिङहरू, फ्लावर्सहरू, मलाई फेरि ग्रिन एकदमै मनपर्ने भएर क्लिन एन्ड त्यो लाइटिङहरू अनि फ्लावरहरू देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अहिले अलिक गर्मी छैन अरे, यो अहिले बेस्ट टाइमै भन्यो मलाई, बेस्ट टाइम भनेर ठिकै लाग्यो मलाई गर्मी पनि।
यो त राम्रो समय हो। हजुर
अनि उहाँहरूलाई सोद्धाखेरि विन्टरमा पनि एकदमै म्यासिभ नै कोल्ड हुन्छ भन्ने सुनेँ मैले,
हजुर, घाम नै लाग्दैन नि।
10-15 दिनै घाम लाग्दैन भन्दै, तर एकदमै मलाई राम्रो लाग्यो। ठिक्क वेदर पनि ठिक्क छ।
पहिलो सिजनमा धनगढीबाट खेल्दा धनगढी कस्तो छ भन्ने इमेजिन गर्नुभएको थियो हजुरले? धनगढीबाट खेलिरहेको छु, कस्तो रहेछ यो सहर?
अभियसली कि क्युरियोसिटी अभियसली थियो, बट म त्यतिखेर अलमोस्ट आउनेवाला पनि थिएँ।
हजुर
सुभाषजीले एउटा के प्रोग्राम छ साइनिङ, अब इन्टरेक्ट गर्ने सिटीमा हाम्रो धनगढी एफसी बाट बिलङ हुनुहुन्छ, हामी गएर त्यहाँ यसो इन्टरेक्ट गर्ने फ्यानहरूसँग हाम्रो फ्यान बेस बनाउनुपर्छ भन्ने खालको कुरा थियो। तर पछि एन्डमा चाहिँ क्यान्सल भयो प्लान।
हजुर।
त्यतिखेरै आउने थियो तर आज आएर जुर्यो भनौँ न धनगढी।
अब तेस्रो सिजनको तयारी वैशाखमा हुन्छ क्यारे होइन?
हजुर।
धनगढीबाटै खेल्नुहुन्छ होला नि, के छ प्लान?
हाम्रो त विस त्यो नै हो।
थाहा छैन अहिले नै, बट मैले सुभाषजीसँग जहिले पनि कुरा गरिरहेको हुन्छु, किनकि हाम्रो ड्रिम फुलफिल भएकै छैन, होइन, स्टिल अलाइभ छ, किनकि टु टाइम हामी डिफेन्डिङ च्याम्पियन हुनु सकेनौँ, होइन। अब रनर्सअपमै हामी चित्त बुझाउने सिचुएसन भयो। मैले उहाँलाई एउटा वर्ड दिएको छु कि हामी जसरी पनि धनगढी एफसीलाई चाहिँ म ट्रफी दिलाएरै जान्छु भनेर भनेको छु। सो म अहिले नै कमिटमेन्ट त गर्न सक्दिनँ। नेपालमा म भयो भने 100% म खेल्छु, बट विदेशी लिगमा म गएर अनुबन्ध भएर खेलिरहेको थिएँ भने चाहिँ म एबल हुँदिनँ यहाँ आएर खेल्ने। सो अहिले नै म भन्दिनँ, बट that's my promise. म अभियसली इन फ्युचर धनगढी एफसीबाट खेल्ने नै छु।
हजुर सेकेन्ड सिजन बेला त आइएसएल खेलिरहनु भएको थियो, होइन?
हजुर।
पन्जाबको टिमबाट, होइन? अनि मैले हजुरलाई के कुरा सोध्न खोजेँ कि हिजोको अस्तिको गेम, होइन, हाम्रो सेमी फाइनल इन्डियासँगको, अनि हजुरले गएर त्यहाँ काउन्सिल गर्नुभयो, हाम्रो चाहिँ प्लेयरहरू फर्किन लाग्नु भएको थियो कोर्टबाट, अनि त्यो रेड कार्ड दिनु अनि गोल नमान्नु, यो कुरा चाहिँ हजुरले स्पष्ट पारिदिनुहुन्छ, हजुरले कसरी काउन्सिल गर्नुभएको थियो?
हजुर। हजुर। रेड कार्ड सेकेन्ड येल्लोबाट भएको हो, अभियसली येल्लो कार्ड हो त्यो बल, रेखा बहिनीको फल नै हो, तर उहाँ बहिनीको अलिकति एग्रेसन पनि देखिरहेको थियो फर्स्टबाटै, अनि येल्लो कार्ड पहिला पनि पाइसक्नु भएको रहेछ।
हजुर।
मलाई त्यो त मलाई थाहा भएको थिएन, तर सेकेन्डचोटिको फल पनि येल्लो कार्ड नै हो। सो त्यसलाई रेड कार्ड एक्सेप्ट गर्नुपर्छ, होइन। फुटबलमा कहिले काहीँ अब त्यो इन्टेन्स आउँछ अभियसली, त्यत्रो फ्यानहरू, अनि फेरि आफ्नो नेपालमा खेल्दाखेरि उसले एउटा फाइटिङ स्पिरिट देखाएको, तर अनलक्की अब कहिलेकाहीँ फल नचाहँदा नचाहँदै पनि हुनु पुग्छ र रेड कार्ड पायो, त्यो we need to accept that. त्यस पछाडिको सिचुएसन त अब बिग्रिँदै गयो भनौँ न, गोल पनि ठ्याक्कै 10 म्यान थियो, but we are playing like so nice football.
हजुर।
मैले भनिरहेको थिएँ बुनु माथि पनि, यस्तो राम्रो फुटबल खेल्दै थियो 10 म्यान भएपछि पनि, एन्ड सडनली गोल कन्सिड गर्नु पुग्यो। त्यस पछाडि झन् अलिकति माहौल फ्यान्सहरू पनि अलिकति होपलेस हुन थाल्नुभयो। सो आफ्टर that हामीले गोल चलाउनु बित्तिकै रेफ्रीले अलाउ गर्नुभएको थियो कि you can play भनेर। सो हामीले गोल पनि गऱ्यौँ, तर कन्ट्रोभर्सियल गोल हामीले गर्नु पुग्यौँ। किन भन्दाखेरि त्यो गोल मान्यता दिएन भन्दा चाहिँ अफिसियल प्लस अल प्लेयरहरू, playing 11 or non playing bench प्लेयरहरू सबै म्याक्सिमम् लाइनको भित्रै, अलि प्राय लाइनको भित्रै हुनुहुन्थ्यो।
हजुर।
अफिसियलहरू त तपाईँले रिप्ले गर्दा हेर्दाखेरि पनि coach, assistant coach and physio, maybe doctor something, तिन चार दुई तिनजना त भित्रै पनि हुनुहुन्थ्यो। सो त्यो चाहिँ कस्तो हुन्छ भने त्यतिखेर चाहिँ प्ले अन गर्दाखेरि पनि गोल मान्यता हुँदैन, किनकि सबै प्लेयरहरू मात्रै भएको भए पोसिबिलिटी थियो, तर कोचेसहरूदेखि अफिसियलहरू पनि भित्र भएको कारणले गर्दाखेरि चाहिँ मेन रेफ्रीले दिए पनि, गोल अलाउ हामीलाई दिए पनि फोर्थ रेफ्रीले हेरिराखेको हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, लाइनमै हुनुहुन्छ, उहाँले चाहिँ स्टप गराएर गोल डिसअलाउ गरिदिनु भएको थियो। त्यस पछाडिको झन् माहौल बिग्रियो। माहौल बिग्रिसकेपछि के भयो भन्दाखेरि चाहिँ हामीले सेलिब्रेसन गर्नुको साटो हामीले चाहिँ रेफ्री र फोर्थ रेफ्रीलाई हामीले प्रेसर दिएको पोसिबिलिटी हुन्थ्यो, तर हामीले फेरि विदिन 5 मिनट्स जति स्टप भएको थियो होला गेम, हामीले रिप्ले गऱ्यौँ क्या फेरि।
हजुर।
रिप्ले गरिसकेपछि चाहिँ no, there is no chance, chance नै हुँदैन, किनकि हामीले त रिस्टार्ट गऱ्यौँ नि त फेरि, गोल क्यान्सल भयो होइन, हामीले रिस्टार्ट गरिसकेको थियौँ।
हजुर।
त्यही भएर त्यस पछाडि चाहिँ गोल क्यान्सल झन् अलाउ हुने चान्स चाहिँ थिएन। त्यस पछाडिको माहौल फ्यान्सहरू एकदमै अनकन्ट्रोलै भएको थियो, कन्ट्रोलमै छैन, बोतल फाल्ने भयो।
आक्रोशित भएर बोतल फाल्न लाग्नु भएको थियो,
त्यो चिजहरू हुँदाखेरि कन्भिन्स गराउनुको लागि एन्फाको मेम्बरहरू, एन्फा अफिसियलहरू सबैले ट्राई गरिराख्नु भएको थियो, कोसिस गरिराख्नु भएको थियो। अलमोस्ट 1 our जति भइसकेको थियो। म पनि फर्स्ट ट्राई मैले गएर कन्भिन्स गराउनु, मैले प्लेयरहरूलाई त भेटिनँ, बट बाहिर अफिसियल्स, एन्फा मेम्बर्स उहाँहरूलाई मैले ट्राई गराएँ, जसरी पनि खेल्नुपर्छ, यदि खेलेन भने हामी आउट अफ कम्पिटिसन अनि हामीलाई
ब्यान्ड पनि लाउन सक्छ।
ब्यान पनि लाउनु सक्छ भनेर भनेपछि हुन्छ भनेर कोसिस गरिराख्नु भएको थियो। त्यस पछाडि म फेरि प्याराफिल्डमा गएर बसेँ। सो त्यति 10-15 मिनट वेट गर्दाखेरि पनि गेमै भएन। सो सेकेन्डचोटि म फेरि आफै गएर चाहिँ ल के भयो भन्दाखेरि चाहिँ नखेल्ने नै भन्नु भन्छ प्लेयर्सहरू भन्ने खालको कुरा सुनेपछि चाहिँ मैले चाहिँ ल, let me meet them भन्ने खालको कुरा गरेर चाहिँ म र हाम्रो खेलाडी फुटबल सङ्घ छ अहिले विक्रम लामाजी, उहाँ र म चाहिँ गएर सावित्र हाम्रो साम्बा बहिनी, त्यस पछाडि क्याप्टेन एन्जिला एन्ड गीता राणा बहिनीसँग चाहिँ बेन्चमा, प्लेयर बेन्चमा गएर म्याच कमिसनरहरूले पनि हामीलाई अलाउ गर्नुभयो।
साम्बा,
सो त्यहाँ गएर चाहिँ कन्भिन्स गराएँ मैले साम्बा बहिनीलाई स्पेसल।
हजुर।
साम्बा बहिनी चाहिँ एकदम she was like हुन्छ नि हाइपरमा थियो, किनकि त्यो कन्डिसनै त्यस्तो थियो। हामी कसरी जसरी मलाई पनि इभन बोल्नु दिएको थिएन बहिनीले। सो बहिनीलाई मैले टाइम दिएँ बोल्न। त्यस पछाडि let me talk भनेर मैले बहिनीलाई भनेपछि ओके काम भनेर मैले बहिनीलाई भनेँ, 35 मिनट्स हामीसँग छ होइन, we have still 35 minutes in our hand, तिमी खेलेर यत्रो फ्यान्सहरू सपोर्ट गर्नु आएर छ, तिमी खेलेर रिजल्ट ओके, रिजल्ट आउँछ भोलि आफ्नो ठाउँमा छ, उयो अब हामी हार्छौँ होला होइन, त्यो आफ्नो ठाउँमा, तर 35 मिनट्स हाम्रो हातमा छ। यत्रो फ्यान्सहरू नेपाली फुटबलहरूले यति माया गरेर आइराख्नु भएको छ, हामी अहिले नै गिभअप दिएर हामी हार्यौँ, हामी सस्पेन्ड भएर जाने हो कि 35 मिनट्स चाहिँ हामी फाइट गरेर कन्ट्रीको लागि फ्यानहरूको लागि हामी लडेर हामी रिजल्टलाई जे पनि हुनसक्छ होइन, स्टिल 35 मिनट्स छ भनेपछि चाहिँ she was like okay होइन, अब हुन्छ उसलाई अब त्यो अफ भइरहेको थियो होला माइन्डहरू पनि, अनि ओके दाइ। त्यस पछाडि चाहिँ अन्जिलालाई पनि भने मैले, कसै माथि प्याराफिटबाट फ्यान्सहरूले तपाईँलाई बोतलहरू हानिराखेको छ भने नहानिदिनुहोस् भनेर रिक्वेस्ट गर, we are going to play भन, then just go, किनकि 10 म्यानले पनि यति राम्रो फुटबल खेलिरहेछ भनिसकेपछि चाहिँ बुम, गीता बहिनी the last defender she was also there, अनि हामीले त्यति भनिसकेपछि फुटबलै चेन्ज, अनि they ready to play, अनि गेम स्टार्ट भएको थियो। त्यसरी भयो एन्ड रिजल्ट पनि एट the and same भयो, जुन चाहिँ हामी 1-0 थियौँ, 10 म्यान एन्ड कमब्याक पनि भयौँ, and at the end we are in final now. त्यस्तो सिचुएसन चाहिँ भएको थियो भनौँ न।
यदि हामीले नखेलेको भए कन्सिक्वेन्सेस त एकदमै हार्स हुन्थ्यो होला है।
स्योर, 100%, किनकि हामी ब्यान पनि हुन्थ्यौँ, हामी आउट अफ कम्पिटिसन, इन्डियालाई अनाउन्स गरिन्थ्यो 3-0 होइन, अनि त्यस पछाडि I don't think so हामीले त्यो फ्यान्सहरूलाई कन्ट्रोल पनि गर्नु सक्थ्यौँ जस्तो, ठुलो एक्सिडेन्ट एउटा हुने चान्सेसहरू अलमोस्ट भइसकेको थियो भनौँ न। सो जुन एउटा राइट टाइममा मैले पनि एउटा अपर्च्युनिटी पाएँ होइन, बहिनीहरूलाई कन्भिन्स गराउन नेसनल वुमेन्स नेसनल टिमलाई, मलाई फिल ओनर एन्ड ग्रेट जस्तो लाग्छ अहिले आएर भनौँ न।
एज अ गार्जियन सो हजुरको त्यो दायित्व पनि हो एक हिसाबले, किन यो सबैभन्दा सिनियर अनि क्याप्टेन, हाम्रो त क्याप्टेन हजुर हो नि त।
हजुर, अभियसली। Thank you.
अनि as a player, as a captain यत्रो समय खेल्नुभयो, 2011मा पहिलोचोटि नेसनल टिममा 8मा आउनुभएको, 8मा, अनि 11देखि क्याप्टेन हुनुभएको हजुर?
एटमा हजुर, एटमा हजुर। नो, 2019 19बाट।
ए 19बाट क्याप्टेन होइन, 11मा पहिलो साफ खेल्नु भएको क्या अरे
11मा, यस, 11मा पहिलो साफ।
हजुर। अनि आफै क्याप्टेन भएर पनि फाइनलमा पराजित हुँदा धनगढी एफसीलाई नै फाइनलमा पुऱ्याएर त्यो बेला पनि हामी हार्यौँ भनौँ न, टाइटल त जित्न सकेनौँ।
हजुर हजुर।
अनि यो फाइनलहरू हार्दा how does it feel like?
Obviously फाइनलहरू हार्दाखेरि पेन भइहाल्छ, not only final, every म्याचमा तपाईँ अभियसली भइहाल्छ।
त्यो हङ्गर हुन्छ कि हुँदैन अर्को सिजनको लागि चाहिँ?
अनि मलाई चाहिँ फाइनल मात्रै काउन्ट गर्दिनँ लाइफमा, किनकि एभ्री म्याचमा एभ्री म्याच is important नै हुन्छ। अनि जित्दाखेरि obviously you feel great होइन, ह्याप्पिनेस आफै आइहाल्छ, तर हार्दाखेरि पेन त भइहाल्छ।
हजुर
सो एज अ क्याप्टेन धनगढी एफसीबाट पनि अब first edition Nepal super league franchise league खेल्दाखेरि एउटा ओनर थियो, एउटा आफ्नै जिम्मेवारी थियो, रेस्पोन्सिबिलिटी थियो। सो फाइनल मलाई कन्फिडेन्स पनि त्यही थियो। हामी धनगढी एफसीले फर्स्ट एडिसन, मैले टिमलाई पनि भनिरहेको थिएँ, फर्स्ट एडिसन अनि फर्स्ट च्याम्पियन,
हजुर
यो कहिले पनि सकिँदैन होइन, एउटा रिमाइन्ड हिस्ट्री हुन्छ भनेर मैले भनिरहेको थिएँ।
हिस्ट्री
तर हामी एबल हुन सकेनौँ फाइनल जित्नको लागि। एन्ड मैले अघि पनि भने, स्टिल त्यो ड्रिम लाइफ होइन, वान डे हामी धनगढी एफसीले फ्रेन्चाइज लिग जित्छौँ भन्ने मलाई लागेको छ, लाग्छ पनि, म प्रमिस पनि गर्छु यहीँबाट।
हजुर
अनि अभियसली अब साफ च्याम्पियनसिप जस्तो मेरो एउटा ड्रिम, एउटा मेरो फुटबल करियरको सपना त्यो जित्न नसक्दाखेरि पनि एकदमै दुःख लागेको थियो।
हजुरले सपना नै भन्नुभएको छ।
त्यो सारा नेपालीको एउटा इच्छा थियो, ड्रिम थियो। तर वान डे हाम्रो नेपालले मेरो जेनेरेसनमा नभए पनि, मैले नसके पनि एक दिन हामी साफ च्याम्पियनसिप जित्छौँ भन्ने मलाई विश्वास पनि छ भनौँ न।
हामी इन्टरनेसनल ट्रफीमा चाहिँ किन प्रोग्रेस गर्न नसकिरहेको जस्तो लाग्छ हजुरलाई अहिले चाहिँ?
बेस राम्रो हुनुपर्छ जुनै चिज पाउनुको लागि पनि होइन, ग्रास रुटबाट पनि जानुपर्छ। तपाईँले कुनै पनि एउटा इक्जाम्पल, तपाईँले एउटा कुनै बिरुवा अब होइन, ल एप्पलको बिरुवा तपाईँले सानोबाट उहाँलाई टेक केयर होइन राम्ररी गरेर ठुलो भएपछि तपाईँले फल पाउने टाइम पर्खिनुपर्छ कति टाइम होइन। So same thing, same process यसरी नै जानुपर्छ, ग्रास रुटबाट जानुपर्छ। हामी एउटा प्लेयरलाई हामीले इन्भेस्ट गर्नुपर्छ होइन, त्यो प्लेयरलाई युथ एकाडेमी लेभलबाटै हामीले नेसनल, सिनियर नेसनल टिमसम्म हामीले एउटै टिमलाई हामीले लानु सक्यौँ भने then only we can accept something के, नत्र हामी एक्सपेक्ट गर्ने पनि सक्दैनौँ। किनकि तपाईँले के इन्भेस्ट नै गर्नुभएको छैन भने होइन, तपाईँले त्यहाँबाट के एक्सपेक्ट गर्ने होइन। सो हामीले ग्रासरुट लेभलबाटै एउटा एकाडेमी बच्चाहरूलाई युथ लेभलबाटै उहाँहरूलाई ट्रेनिङ गराएर होइन माथिसम्म सिनियर नेसनल टिमसम्म लग्यौँ भने एउटा टिम एउटा स्ट्रङ हुन्छ अनि यो टिम बन्डिङ पनि हुन्छ and then we will get some result from them। त्यसरी चाहिँ त्यही नभएर नै हो। सो हामी चाहिँ यसरी यो प्रोसेसमा गयौँ भने चाहिँ जे कुरा पनि प्रोसेस हो, टाइम लाग्छ। अनि इन्टरनेसनल ट्रफीको लागि पनि हामीले फाइट यदि गर्ने हो भने हामीले एउटा ग्रासरुट लेभल, युथ लेभलबाटै हामीले बिस्तारै गएर हामीले उहाँहरूलाई हामीले एक्सप्लोर गरेर हामीले लगेर चाहिँ गयौँ भने चाहिँ हामीले इन्टरनेसनल लेभलमा ट्रफीहरूको एक्सपेक्ट गर्न सकिन्छ भनौँ।
मैले हजुरलाई फ्ल्यासब्याकमा लगेँ है।
हजुर।
2008 कम्बोडियाको मैदान, मकाउसँग गेम।
हजुर।
गोल त रोकियो तर हजुर एकदम इन्जर्ड, ब्याडली इन्जर्ड भनौँ न।
हजुर।
अनि त्यो बेला न्युजहरू पनि आयो।
हजुर।
अनि हजुर एकदमै किरण रोइरहेको भनेर कसैले केही लेख्यो, कसैले केही लेख्यो। अनि पछिसम्म पनि त्यो अनलाइनमा मैले आज पनि त्यो कुरा सोधौँला भनेर सर्च गरिरहेको थिएँ, हजुरले आफैले पनि भन्नुभएको कतै क्लिप भेटेँ कि मैले।
हजुर।
अनि त्यो बेला हजुरलाई मेरो करियर अब धरापमा हुन्छ जस्तो लागेको थियो कि थिएन?
अभियसली, किनकि I was just 18 years old अनि सिनियर नेसनल टिमबाट खेल्ने अपर्च्युनिटी पाएको थिएँ एन्ड then मेरो फर्स्ट डेब्यू म्याच थियो सिनियर नेसनल टिमबाट।
हजुर।
अनि एउटा कन्ट्रीको लागि भर्खर राइज भएको मान्छे, जुन चाहिँ अपर्च्युनिटी मैले नेसनल टिमबाट खेल्न पाइरहेको थिएँ त त्यो टाइममा अनफर्चुनेटली मैले इन्जोर्ड हुँदाखेरि अब कसैले मलाई सम्हाल्ने पनि थिएन होइन। सिनियर दाईहरू हुनुहुन्थ्यो, आफ्टर म्याच भन्नुभयो, तर सानै भएको भएर अनमेच्योर अभियसली मलाई चाहिँ के फिल भएको थियो भने ला अब चाहिँ this is my last match maybe, अब म चाहिँ अब फुटबल खेल्नु सक्छु जस्तो लागेको थिएन मलाई। किनकि अब अनमेच्योर अघि पनि भने सानै एज, मैले के त्यो चिजहरू मैले सोच्ने नै सकेको थिइनँ। ला अब के अब What next भन्ने खालको सिचुएसन आएको थियो मलाई।
18 वर्षमा राइट रङ त कसरी सोच्ने?
मैले कता कता मनमा कुरा खेल्थेँ, ला अब मेरो करियर यहीँ सकियो होला, अब म फुटबल खेल्नु फेरि म पछि गएर सक्दिनँ होला, किनकि मैले इन्जुरी कहिले पनि देखेको थिइनँ। सो त्यस्तो भएको थियो। बट मेरो सिनियर प्लेयर एन्ड त्यतिखेर हेड कोच थोमस फ्ल्याट हुनुहुन्थ्यो जर्मनीज, अनि उहाँ पनि आएर मलाई नो वरिज अनि still you have time, you're young, so त्यसरी चाहिँ मोटिभेट गर्नुभएको थियो। त्यसले पनि थोरै मलाई बुस्ट गरेको थियो। बट जबसम्म म ब्याक भएको थिइनँ तबसम्म त मनमा मेरो करियर अब सक्यो नै जस्तो चाहिँ फिल भएकै थियो।
हस्पिटलको त बेडले त अभियसली डिप्रेस बनायो होला हजुरलाई।
हस्पिटलमा त्यति धेर बस्नु परेन, किनकि मेरो मेरो इनसाइड मेरो यहाँ क्र्याक मात्रै भएको थियो।
हजुर।
सो मलाई चाहिँ डक्टरले पनि दुईवटा सर्जरीमा दुईवटा अप्सन छ, एउटा चाहिँ क्लिप लाउनु पर्ने एन्ड अर्को चाहिँ तिम्रो यहाँ चाहिँ स्टिच गर्नुपर्ने भन्ने खालको भन्नुभएको थियो। मैले चाहिँ क्लिपै लाएँ। 1.5 month 45 days चाहिँ ओन्ली लिक्विड मात्रै मैले पिउनु पर्ने, मेरो आम मुख हुँदैन थियो। यसरी अहिले बोलिरहेको छु किनकि यसरी मेरो
नखुल्ने।
नखुल्ने बनाइदिनु भएको थियो। सो हस्पिटल मैले त्यति म घरमै टाइम स्पेन्ड गर्नु पाएको थिएँ। सो अलमोस्ट 2 मन्थ्स जति चाहिँ लाग्यो होला, 1 month, 1.5 month भनेको थियो, तर 60 डेज समथिङै लागेको थियो। सो त्यति साह्रो डिप्रेस हुनु परेन। जस्तो walking and after 1 month त नर्मली त्यो फुटबलको त्यो किरा इनसाइड बडी भएको जस्तै खेल्थेँ नर्मली खुट्टाले, तर डर चाहिँ हुन्थ्यो भनौँ न।
अनि ग्राउन्डभित्र जाँदा चाहिँ लायन होइन, बाहिर आउँदा चाहिँ यस्तो काम कुल हुनुहुन्छ हजुर। अनि पछाडि ट्याटु पनि लायनको बनाउनु भएको छ।
हजुर।
यो एटिट्युड त्यो हङ्गरले गर्दा नै होला नि होइन ग्राउन्डमा?
अभियसली, मलाई चाहिँ
विनिङको हङ्गर भनौँ न।
जब म चाहिँ नेसनल टिमबाट खेल्छु, मलाई त्यो गुजबम आउँछ कि इनसाइड, not national Jersey मात्रै।
नेपालको जर्सी लाउँदाको त्यो फिलिङ्स कस्तो हुन्छ?
अभियसली त्यो प्राउड, अनि त्यो हुन्छ national anthem, specially when we play at our home ground। त्यो फ्यान्स तपाईँले देख्नुभयो होला अहिले वुमेन्स साफ च्याम्पियनसिपमा पनि, अनि त्यो फ्यान्सहरूले मलाई जहिले गुजबम आउँछ। मलाई कति पडकास्टहरूमा सोध्नुहुन्छ, "One of the best stadium till you had played" भनेर भन्नुहुन्छ नि त। तर मेरो लागि चाहिँ for me every time our home ground नै भन्छु, दशरथ स्टेडियम। अनि त्यही हो, मलाई चाहिँ अब इनसाइड मलाई फुटबल भनेको मेरो प्यासन हो नि। त्यही भएर म चाहिँ चाहे नेसनल टिमको, चाहे कुनै क्लबको जर्सी लगाएर भित्र खेल्नु बित्तिकै त्यो म्याचको त्यो हङ्गर चाहिँ अर्कै हुन्छ भनौँ न। मलाई सबै मान्छेले जज गर्नुहुन्छ, but they don't know about me well personally होइन। मान्छेले बाहिरबाट त किरण रिसा छ होइन मान्छे भन्नुहुन्छ होइन, त्यो because of my attitude inside pitch, but I am a human being, normal होइन। म अब I know that I love my family, अनि कसरी रेस्पेक्ट गर्नुपर्छ होइन भनेर नि, बिङ अ न्यू ड्याड पनि होइन, बच्चाहरू छ भएपछि अभियसली अब भित्र र बाहिर हेर्दाखेरि र पर्सनली यसरी भेट्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट नै छु भनौँ न।
मैले त्यो भएर त्यो क्वेसन सोधेँ। अनि त्यो ट्याटुको राज चाहिँ?
ट्याटुको राज पनि त्यही, अब मलाई चाहिँ अब हुन्छ नि, I am the king टाइपको हुन्छ नि।
ग्राउन्डमा।
ग्राउन्डमा म त्यस्तो फिल गर्छु जहिले खेल्दाखेरि, अनि मलाई चाहिँ त्यही भएर पनि ट्याटु लायनको गर्नु मन।
फुटबल प्लेयरहरूलाई सोध्ने सबैभन्दा कमन क्वेसन सोधेँ मैले हजुरलाई, रोनाल्डो कि मेस्सी? रिजन सहित फेरि।
रिजन चाहिँ I have respect both of them। अनि किनकि उहाँहरूले क्रिस्टियानो रोनाल्डो, मेसी, उहाँहरूले एउटा सेम जेनेरेसनमा 10-15 इयर्स एउटा जेनेरेसन सबै फुटबलको सेयर गरिराख्नु भएको छ होइन। एन्ड अभियसली मेसी आफ्नो ठाउँमा he is the best, Ronaldo आफ्नो ठाउँमा बेस्ट। अनि तर मलाई चाहिँ पर्सनली रोनाल्डोप्रति अलिकति उसको हार्ड वर्क, अभियसली मेसीको पनि आफ्नो ठाउँ छ होइन, केही अब फ्यानहरू आफ्नो हुन्छ, तर I love Ronaldo। रोनाल्डोको मलाई चाहिँ त्यो डेडिकेसन होइन, अभियसली मेसीको पनि आफ्नो ठाउँमा डेडिकेसन छ, उहाँलाई पनि मैले रेस्पेक्ट गरेँ। अघि पनि भने, I have huge respect both of them। तर अलिकति मलाई चाहिँ त्यो पर्सनालिटी चाहिँ रोनाल्डोको मलाई मनपर्छ, किनकि त्यो हार्डवर्क, त्यो मेहनत, यस्तो एजमा पनि he wants to play खालको हुन्छ नि।
40 इयर्समा अहिले पनि। म पनि रोनाल्डो फ्यान हो नि, मलाई झन् खुसी भयो। अब मलाई सङ्घर्ष अनि हजुरको जीवन चाहिँ पर्यायवाची जस्तै लाग्छ, किन भन्दा विकट गाउँको एउटा बालक अनि एउटा ड्रिम, फुटबल खेल्ने ड्रिम, अनि आफूसँग लगाउने बुट नभएर पनि दाजुहरूसँग मागेर अनि आमाले हुर्काएको आज्ञाकारी ज्ञानी छोरा, अनि अहिले देश हाँकिरहेको छ, देशलाई काँधमा बोकेर अगाडि बढिरहेको छ। हजुरको लाइफको आफ्नै बायोग्राफी हजुरले भन्नुपर्दा र यहाँसम्मको जर्नी छोटो रूपमा।
गाह्रो थियो, किनकि अघि तपाईँले भनिहाल्नुभयो, एउटा सानो गाउँबाट बिलङ्स भएको मान्छे, अनि सिङ्गल प्यारेन्ट्स, सिङ्गल मम, अनि गाह्रो थियो। मैले तपाईँले प्रायः त सबै भनिहाल्नुभयो, एउटा बुट पनि किन्ने पैसा पनि हुँदैन थियो। अनि त्यो एउटा बुट दाइहरूले कसैले मलाई दिनुभएको पुरानो बुटहरूलाई पनि सिलाएर, बिफोर म स्कुल जान्थेँ, स्कुल जानुभन्दा अगाडि चाहिँ गाडीमा अलमोस्ट 45 मिनट्स चढेर जानु पर्थ्यो त्यो सिलाउनको लागि पनि। अनि फर्स्ट गाडीमा गएर त्यो सिलाएर आएर राखेर चाहिँ बेलुकाको लागि म रेडी गर्थेँ, किनकि आफ्टर स्कुलिङमा आफ्टर 4 चाहिँ म जहिले पनि ट्रेनिङ गर्नु जान्थेँ। अनि त्यसरी चाहिँ मैले आफ्नो करियर एउटा सानो गाउँबाट स्टार्ट गरेर आज म अब एउटा देशको एउटा एज अ फुटबल एउटा क्याप्टेन अनि तपाईँसँग आज यहाँ धनगढीमा आएर कुरा गर्नु पनि पाइरहेको छु। गाह्रो थियो सिचुएसन, कुनै चिजलाई एचिभ गर्नुको लागि इजी हुँदैन। त्यही हो, लाइफमा धेरै स्ट्रगल, तपाईँले लाइफ एकदम अब लाइफ अब हामी जन्मेदेखि अन्टिल हामी डाइङ चाहिँ स्ट्रगलै स्ट्रगल भन्छ। सो त्यही हो मेरो लाइफमा चाहिँ एउटा जुन चाहिँ म सानो हुँदाखेरिको स्ट्रगल आफ्नै फेस छ। अहिले पनि म still I have facing a lot of challenging थिङहरू होइन। सो त्यही हो, दुःख छ, दुःख भएपछि नै सुख आउँछ भन्छ होइन। अहिले तर I'm so much happy, जुन एउटा सारा नेपालीहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन, त्यो it's all about अब हार्डवर्क डेडिकेसन नै जस्तो लाग्छ।
मलाई एउटा कुरा सबैभन्दा मिठो लाग्ने आमाहरूको, म एउटा रेडियोमा बोल्थेँ अनि मेरो आमा मेरो प्रोग्राम आउँछ भनेर रेडियो ट्युन अन गरेर बस्नुहुन्थ्यो।
हजुर हजुर
अनि हजुरको आमाको छोरा चाहिँ देशलाई काँधमा बोकेर हिँडिरहेको छ।
हजुर
अहिले गेम, हजुरको गेम हेर्दा आमालाई चाहिँ खुसीले नै रुनुहुन्छ होला।
हजुर, अभियसली पहिला स्टार्टिङ फेसमा त मेरो छोरा लौरे होस् होइन, मेरो छोरा केही राम्रो पोस्टमा जब गरोस् भन्ने हुन्थ्यो होला, मम्मीले भन्नुहुन्छ।
हजुर,
तर एउटा अब फुटबल खेल्ने एउटा ड्रिम लिएर हिँडेको मान्छे अहिले आएर अब फुटबलमा सबै कुराहरू पाउँदा मम्मी पनि अहिले ह्याप्पी हुनुहुन्छ। अभियसली मम्मीले त्यो छोरा खेलेको देख्दा, चाहे लाइभ अब चाहे टिभीमा होइन, अभियसली सी फिल प्राउड होइन, अनि अब रुनुहुन्छ होइन, त्यो अब खुसीको आँसु होइन, त्यो अभियसली आइहाल्छ।
खुसीको आँसु।
एन्ड अहिले खुसी हुनुहुन्छ मामु, अनि मलाई पनि खुसी लाग्छ। एउटा मामुले जुन एउटा दुःख गर्नुभएको थियो त्यो कुरालाई मैले मामुलाई एउटा अहिले आएर सुख दिनु पाउँदाखेरि अर्कै फिल, प्राउड फिल हुन्छ भनौँ न।
Who inspired you to play football दाइ?
इन्सपायर त अब इन्सपायर भन्दा पनि त्यो हाम्रो इन्भाइरोमेन्ट, सोसाइटी त्यो हुन्छ नि, त्यो गाउँको दादा दाईहरू जुन एउटा फुटबलमै एउटा इन्भाइरोमेन्ट थियो।
हजुर
सो स्टार्टिङमा त इन्सपायर भन्दाखेरि पनि त्यो इन्भाइरोमेन्टले नै तान्यो भनौँ न। अब सबै दाईहरू फुटबल खेल्ने, अब दाईहरूलाई हेरिरहेको, त्यस्तो पहाडी एउटा विकट ठाउँमा भए पनि धनकुटाको त्यो राजरानी भन्ने ठाउँमा र पनि एउटा हामीसँग चाहिँ ग्राउन्ड थियो क्या फुटबल खेल्ने।
हजुर,
अनि दाईहरू एभ्री टाइम अब त्यो बाजी भन्ने खेल्नुहुन्थ्यो, अनि हामी चाहिँ हेर्थ्यौँ, बल बोक्ने होइन, बल बाहिर गएको ल्याइदिने, त्यस्तो त्यस्तो हुँदा हुँदै इन्भाइरोमेन्ट भएर चाहिँ फुटबल खेल्ने स्टार्ट गरेँ। बट पछि आएर चाहिँ अब नेसनल टिमको प्लेयरहरूको नामहरू सुन्दा होइन,
पत्र पत्रिकाहरूमा।
पत्र पत्रिकाहरूमा देख्दाखेरि चाहिँ मलाई रितेश थापा, उपेन्द्र मानसिंहको नाम सुन्थेँ गोलकिपरमा। अनि गोलकिपर खेल्ने भएर चाहिँ अनि म पनि एक दिन उहाँहरू जस्तो हुन्छु, देशबाट नेपालबाट म रिप्रेजेन्ट गरेर कन्ट्रीबाट खेल्छु भन्ने चाहिँ थियो, इन्सपायर त्यसरी चाहिँ भएको। अनि पछि आएर चाहिँ मैले 2002को वर्ल्ड कप हेर्न पाएँ।
हजुर
त्यतिखेर चाहिँ मलाई इन्सपायर अझ एज अ गोलकिपर भएको भएर मैले फ्रान्सको त्यो फाबियन बार्थेस भन्ने गोलकिपर हुन्थ्यो, अनि वा यो खतरा गोलकिपर हुन्थ्यो नि, यस्तै हुन्छु म पनि पछि, 16 नम्बर जर्सी लगाएको रहेछ, 16 नम्बर जर्सी म पनि लाउँछु भन्ने त्यसरी चाहिँ भएको थियो भनौँ न पछि चाहिँ।
हजुर, त्यो बेलाको त फेरि अनि हजुरलाई चाहिँ किपिङमा चाहिँ पर्फेक्ट छ भनेर हजुरलाई किपिङ गर्न चाहिँ पुस कसले गरेको? हजुरको आफ्नो इन्ट्रेस्ट कि अरूले पुस गरेको?
नो, अरू दाईहरूले पुस गर्नुभएको, किनकि मेरो किनकि अब त्यो सबै अहिले पनि तपाईँले नर्मल फुटबल खेलिरहेको देख्नुभयो भने त गोलकिपर बस भन्यो भने को पनि नाइ म बस्दिनँ, म स्ट्राइकर खेल्छु, म अगाडि खेल्ने हो भन्छ नि त।
टल भएको कारणले गर्दा।
पहिलाको कल्चर पनि त्यही थियो, सेम सिनियर दाईहरू खेल्नुहुन्थ्यो, गोलकिपर कोही पनि नबस्ने। अब अनि अलिक हामी सानो, त गोलकिपर बस भन्दाखेरि त एटलिस्ट खेल्नु त पाइरहेछ होइन, हुन्छ हुन्छ भन्ने त्यसरी। अनि एउटा दाईले चाहिँ के भन्नुभयो भने मलाई, तिमी हाइट पनि तिम्रो हेर्दाखेरि अल्गो हुन्छ जस्तो छ, तिमी चाहिँ गोलकिपरै खेल्नुपर्छ भनिसकेपछि चाहिँ म गोलकिपर गोलकिपर गोलकिपरै भयो। न त पहिला त्यो बच्चा बच्चीमा त जहाँ पनि खेल्दिनँ, खाली खुट्टा, गोलकिपर चाहिँ नखेल्ने, हामी पनि स्ट्राइकर डिफेन्ड जे पायो त्यही नै हुन्छ नि, त्यसरी चाहिँ भएको। तर आफैले चुज गरेको होइन, दाईहरूले नै मलाई स्टार्टिङमा चाहिँ उहाँहरूले गोलकिपर खेल्नुपर्छ, तिम्रो बडी स्ट्रक्चर तिम्रो राम्रो छ, तिमी टल हुन्छ, भनेर त्यसरी खेलाएँ। अब सानोमा अभियसली मैले अघि पनि भने, खेल्नु नपाउने पाउँदैन दाईहरूसँग, एटलिस्ट गोलकिपर खेल्यो भने त खेल्नु पाइन्छ भन्ने पनि हुन्थ्यो फुटबल। त्यसरी चाहिँ मेरो गोलकिपर करियर चाहिँ स्टार्ट भयो भनौँ न, पोजिसन चाहिँ।
फुटबलको हाम्रो चाइल्डहुडको कल्चर सबैको सिमिलर नै रहेछ।
सिमिलर सिमिलर
हामी या त टिमको विक मान्छेलाई किपिङ गराउँथ्यौँ या त सानो भाइलाई।
हो, सानोलाई सेम, त्यसरी नै सुरु भयो भनौँ न मेरो पनि।
त्यो दाइहरूले किपिङ पुस गरेर आज यहाँसम्म आइयो नि।
हस्, एकदम एकदम।
यो फुटबल खेलेर अनि लग्जरियस लाइफ बाँच्न, जहान पाल्न सकिन्छ नेपालमा?
नेपालमा गाह्रै छ, टु बी अनेस्ट गाह्रै छ। अनि तर एउटा आफ्नो एउटा हार्ड वर्क, डेडिकेसन, होइन होइन म यहीँ गर्छु, केही गर्छु, म फुटबलै खेलेर केही गर्छु भन्ने भने चाहिँ छ। फेरि not only football, तपाईँले क्रिकेटमा पनि देखिराख्नु भएको छ, होइन?
हजुर
सन्दीप लामिछाने भाइले गरिराख्नु भएको छ, अपर्च्युनिटीहरू अहिले धेरै पाइरहेको छ विदेशी लिगहरूमा, किनकि पहिलाको जस्तो अहिले त सोसल नेटवर्कहरू एकदमै एक्टिभ छ। हामी त्यो थ्रुबाट कति हामीले एजेन्सीहरू पाउन सक्छौँ, तपाईँले राम्रो पर्फर्मेन्स गर्नुभयो भने एउटा टुर्नामेन्टमा।
हजुर।
सो अहिले पोसिबिलिटी छ नेपालमा पनि बसेर, नेपालमा फुटबल खेलेर, होइन, तपाईँलाई। तर एउटा डेडिकेसन अनि हार्डवर्क, डिसिप्लिन चाहिँ चाहिन्छ फेरि, होइन? Just for football, for just fun भनेर तपाईँ लाग्नुभयो भने चाहिँ म चाहिँ छ भन्दिनँ, तर गाह्रो चाहिँ गाह्रै छ, होइन? स्टिल त्यही हो, तपाईँसँग एउटा होइन म फुटबलै खेल्छु, beside football there is nothing for me भन्ने खालको सोच बनाएर एउटा डिसिप्लिन वाइज अनि हार्ड वर्क, डेडिकेसनसहित लाग्नुभयो भने you will get more opportunity for playing abroad लिगहरू। अनि अभियसली त्यो अब्रोड लिग तपाईँले खेल्नु पाउनुभयो भने you will get good money also. So there is possibility पनि छन् चाहिँ छ, तर त्यही हो, त्यो एउटा डिसिप्लिन र आफ्नो पर्सनल लाइफहरूमा हार्डवर्क, डेडिकेसन चाहिँ निडेड नै हुन्छ।
फुटबलमा फिटनेस बढी जरुरी कि डिसिप्लिन कि बोथ?
बोथ।
दुइटै चाहियो है।
Yes, fitness obviously important. तपाईँको बडी स्ट्रक्चर अब तपाईँले मेन्टेनेन्स गर्नु सक्नु भएन भने तपाईँ एज अफ 20मा पनि तपाईँको बडीको साइजहरू तपाईँले मेन्टेन गर्नु सक्नु भएन भने तपाईँ फुटबल खेल्न सक्नुहुँदैन। अभियसली डिसिप्लिन त्यसमै पर्छ, होइन? डिसिप्लिन, खाने लाउने, कसरी हिँड्ने, के खाने, कतिखेर सुत्ने, डाइटिङ चार्टहरू तपाईँले मिलाउनु पर्छ। सो बोथ नै इम्पोर्टेन्ट छ फुटबलमा।
मलाई एउटा कुरा के लाग्छ, मैले हजुरलाई भने अब म रङ पनि हुनसक्छु होइन, हाम्रो एज ग्रुपमा चाहिँ पर्फर्मेन्स एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि, जस्तो अन्डर 17 हजुरको जस्तो अस्ति भर्खर त अब अलिकति हामीले अलि ब्याडली हार्यौँ भनौँ जापानसँग, 10 थियो कि 9 थियो, 9 होइन।
हजुर, यस, 9 9, यस,
अनि तर अरूहरूसँग यता साफको कन्ट्रीहरूसँग, हाम्रो साउथ एसियन कन्ट्रीहरूसँग कम्पेयर गर्ने हो भने त्यति पछाडि पनि छैनौँ हामी एज ग्रुप।
लेभल, यस, छैन छैन, यस।
सिनियरमा चाहिँ हामी किन प्रोग्रेस नगर्न सकिरहेको जस्तो पनि लाग्छ है कहिलेकाहीँ।
सिनियरमा चाहिँ कस्तो हुन्छ भने त्यही मैले डिसिप्लिन नै भन्छु, किनकि युथ लेभलमा चाहिँ अलिकति
त्यही तलको बच्चा माथि जाने होइन र पछि त।
जाने हो, तर त्यही हो कि कसरी आफूले आफूलाई मेन्टेनेन्स गर्ने आफ्टर के अरे becoming like senior national team अब, होइन, एज बढ्दै गएपछि कसरी आफ्नो आफूलाई मेन्टेनेन्स गर्ने, डिसिप्लिन वाइज कसरी राख्ने भन्ने चाहिँ थाहा नभएर, नलेज अलिकति आइडिया नभएरै यो चिजहरू भइरहेछ।
हजुर
किन भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति एज ग्रुप बढ्दै गइसकेपछि, सिनियर नेसनल टिम भएपछि तपाईँहरूको पपुलारिटी पनि बढ्दै जान्छ। त्यो पपुलारिटीले पनि एउटा फ्यान वाइज, होइन, social media wise people knows that, recognize गर्नु स्टार्ट गर्छ। अनि वा, फलाना यो प्लेयर, यो प्लेयर भनेपछि अलिकति त्यसलाई कसरी how to take र how to keep भन्ने खालको पनि अलिकति आइडिया नभएर पनि, अनि अब आफ्नो लाइफ पनि चेन्ज हुँदै जान्छ नि त तपाईँको। अब अर्निङ सोर्सेसहरू पनि बढ्दै जान्छ, तपाईँले क्लबबाट पनि पैसाहरू राम्रो पाउँदै जान्छ प्रोफेसनल फुटबल खेलिसकेपछि।
हजुर,
त्यस पछाडिको लाइफ चाहिँ अर्कै चेन्जेस हुन्छ क्या।
एडहरू आउँछ।
अब त्यसलाई कसरी लिने, the right वेमा लिने कि होइन के रङ वेमा लिने भनेर चाहिँ उहाँहरूलाई आइडिया नभएरै हो। किनभने अब त्यसमा पनि त्यही भने नि मैले, डिसिप्लिनमै पर्छ यो चिजहरू पनि। आफूले आफूलाई कसरी फिट राख्ने, म फुटबल प्लेयरै हो, म फुटबलै खेल्नुको लागि आएको भनेर जाने कि इन्टरटेनमेन्ट रमाइलो मात्रै गर्नुको लागि आयो भने त्यसरी चाहिँ पछाडि गएर एज ग्रुपमा राम्रो र पछि गएपछि त्यही त्यही प्लेयर चाहिँ बिग्रिँदै बिग्रिँदै जानुको कारण पनि यो पनि हो एउटा भनौँ न।
मैले हजुरलाई यो कुरा किन सोधेँ कि हजुर अन्डर 14, 17, 19 हुँदै सिनियर टिमको क्याप्टेन भइरहँदा अब यो कुरा त हजुरले स्टेप बाई स्टेप देख्दै आउनुभएको छ, त्यो कारणले गर्दा।
हजुर हजुर, एकदम एकदम।
अनि यो हजुरको गोलकिपर चाहिँ अरूभन्दा फरक किन? माइन्डसेट त पक्कै फरक छ होला 10 जनाभन्दा।
यस,
गोलकिपरको चाहिँ के कुराले चाहिँ ऊ चनाखो हुनुपर्ने अरू कुरामा र अरूभन्दा चाहिँ फरक माइन्डसेट बोकेर कसरी पिचमा जान्छ त गोलकिपर चाहिँ?
फरक माइन्ड कसरी हुनुपर्छ भने गोलकिपरमा, किनकि गोलकिपर पोजिसन यस्तो हो, एकदम सेन्सिटिभ पोजिसन हो।
हजुर।
किन भन्दाखेरि तपाईँले भन्छ नि 10वटा बल एसै एउटा टिमलाई यति सेभ गर्नुभयो भने टिमलाई 10वटा बल वा ब्रिलियन्ट सेभ छ होइन, तर एउटा goal mistakenly after 10 brilliant save एउटा गोल लास्टमा मिस्टेक गरेर स्वात फिस्स खानुभयो भने खत्तम भनेर भनिदिन्छ होइन। उहाँहरूलाई थाहा पनि हुँदैन, त्यो पहिलाको त्यो सबै कुरा बिर्सिनुहुन्छ क्या। 10वटा त्यो टिमको लागि त्यत्रो यस्तो हार्ड पोजिसन हो, एउटा डाइङ सिचुएसन पोजिसन हो नि त गोलकिपर पोजिसन। यति मेन्टालिटी स्ट्रङ हुनुपर्छ गोलकिपर पोजिसन खेलेपछि होइन। तपाईँ नर्मली अब स्ट्राइकर त 10वटा तपाईँ बल गोल नहान्नुहोस्, मिस्टेक गऱ्यो ए वर्स्ट वर्स्ट खत्तम, यो हुँदै हुँदैन, गोलै हान्दैन, त्यो खाली पनि गोल हान्दैन भन्छ नि त। तर 90 मिनट हुँदाखेरि त्यत्रो 88 मिनटसम्म उसले गोलै हानेको छैन, खाली पोलमा पनि मिस्टेक गरिरहेछ, बाहिर हानिरहेछ, तर 89 मिनटमा एक गोल हानेर जितायो भने त्यो 8वटा बल मिस गरेर वा यो खतरा उसले जितायो भनेर आउँछ क्या।
हो।
तर गोलकिपरको चाहिँ कहिले पनि आउँदैन। किन आउँदैन भन्दाखेरि उहाँहरूले बिर्सिनुहुन्छ क्या। तर गोल खाएर हार्यो, त्यो गोल खत्तम गोल खाएर हार्यो भनेर आउँछ क्या। जित्यो भनेपछि त सबै कुरा बिर्सिन्छ। त्यही भएर चाहिँ भित्र गोलकिपरको पोजिसन भनेको एक चाहिँ स्ट्रङ मेन्टालिटी तपाईँ भएन भने तपाईँ नखेल्नुहोस् नै भन्छु। त्यही भएर मेन्टालिटी तपाईँ भित्र जाँदाखेरिको पनि एकदमै होइन स्ट्रङ होइन, म टिमलाई गर्छु चाहे जे होस्, गोल खाए पनि डजन्ट म्याटर, बट मेरो टिमको लागि चाहिँ म बेस्ट दिन्छु भनेर जहिले पनि छिरेर जानुपर्छ। त्यो मेन्टालिटी लिएर मात्रै सक्छ गोलकिपर पोजिसन खेल्नु, न त चाहिँ so much hard to play goal as a goalkeeper position चाहिँ भनौँ।
एज अ गोलकिपर टिममा पर्न पनि त च्यालेन्ज पक्कै छ होला नि त, एकजनाको लागि कम्पिटिसन भइरहेको छ नि त त्यहाँ।
यस यस, कम्पिटिसन छ,
हजुरलाई च्यालेन्ज थियो कि थिएन यो?
थियो, अभियसली छ। टिल अझै पनि फाइट गरिरहेको छु मभन्दा यङ यङ गोलकिपरहरूसँग होइन, गाह्रो छ।
हजुर।
मभन्दा म आउँदा डेब्यु गर्दाखेरि पनि मभन्दा बेस्ट बेस्ट गोलकिपर हुन्थ्यो सिनियर दाईहरू। सो एउटा कन्सिस्टेन्सी राख्नुको लागि एकदमै हार्ड चिज हो। Not only goalkeeper position, goalkeeper position मात्रै भन्दिनँ, अरू पोजिसन पनि कन्सिस्टेन्सी राख्नुको लागि हार्ड हो। तर स्पेसल गोलकिपर पोजिसन भनेको पनि इम्पोर्टेन्ट हो। अहिले पनि म फाइट गरिरहेको छु जुनियर भाइहरूसँग। सो गोलकिपर पोजिसन भनेको चाहिँ एउटा क्रुसियल र इम्पोर्टेन्ट नै हो भनौँ न।
अनि हाम्रो वर्ल्ड कपको जुन सपना भनेको थिएँ नि, हाम्रो वर्ल्ड कपको सपना साकार हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, प्लान मैले प्रोसेसमा जानुपर्छ, एउटा वेल प्लान गरेर गयो भने अभियसली पोसिबल छ, तर it's take more time होइन।
कति वर्षको टार्गेट राखेर लगभग यसो इमेजिन गर्दा हामी
जेनेरेसन नै हामीले लिएर हिँड्नुपर्छ। अब यति टाइम त म भन्दिनँ, तर it's take होइन मोर टाइम चाहिन्छ, 2 डेकेड्स 3 डेकेड्स चाहिन्छ, किनकि एउटा प्रोसेस हो भनौँ न।
2 डेकेड्स।
एउटा हाम्रो जेनेरेसन हामीले राखेर हामी अगाडि बढ्नुपर्छ होइन। प्लान एउटा हुनुपर्छ, एउटा अहिलेदेखि नै हामीले यो जेनेरेसनलाई चाहिँ वर्ल्ड कप क्वालिफिकेसनमा लगेर खेल्न सक्छौँ भनेर प्लान बनाएर गयौँ भने, भिजन बनाएर गयौँ भने अभियसली एनिथिङ is possible भनौँ न।
हाम्रो नेपाली प्लेयरहरूमा पोटेन्सियल त छ नि होइन, कम्पिट गर्न सक्ने?
अभियसली छ यस,
के कुराले चाहिँ चुक्छौँ जस्तो लाग्छ कहिलेकाहीँ?
हाम्रोमा एन्ड अभियसली इन्फ्रास्ट्रक्चर छैन, गभर्मेन्टहरू स्पोर्ट्समा त्यति प्रायोरिटी दिनु हुँदैन अझै पनि।
इन्फ्रास्ट्रक्चर?
यो चिज इम्पोर्टेन्ट छ। तपाईँलाई देख्ने क्रिकेट स्टेडियम हाम्रो नेपालमा सरी एकमात्र किर्तिपुर टियु ग्राउन्ड छ, त्यसमा पनि फ्लड लाइट छैन। कति बेसिक चिजहरू त्यहाँ एउटा इन्टरनेसनल लेभलको हामीले टेस्ट टुर्नामेन्टहरू खेल्न सकिँदैन होइन, अझै पनि गाह्रो छ नि त। स्टेडियमकै कुरा गर्दाखेरि पनि फुटबल स्टेडियममा हाम्रो नेपालमा एउटा फिफा लेभलको एउटा मात्रै स्टेडियम छ, त्यो पनि कहिले रेनिङ सिजनमा त खेल्न पनि सक्दैन। सो हाम्रो इन्फ्रास्ट्रक्चरमा हामी एकदमै डाउन छौँ, हामी जिरोमै छौँ होइन।
यो चिजहरूमा चाहिँ अब गभर्मेन्टको पनि स्पोर्ट्समा त्यति धेरै सपोर्ट देखिँदैन हाम्रो देशमा। हाम्रोमा चाहिँ बरुभन्दा अरू अरू प्रोजेक्टहरूमा बजेटहरू धेरै आउँछ, तर स्पोर्ट्समा बजेटहरू एकदमै कम आउँछ।
हजुर।
त्यही हो, गभर्मेन्टले पनि यो चिजहरूलाई ध्यान राखिदिनु भएर एभ्री स्टेट, अहिले हाम्रो सात प्रदेशमा, हाम्रो सबै प्रदेशमा एउटा राम्रो स्टेडियम, एउटा क्रिकेट स्टेडियम, फुटबल स्टेडियम, भलिबलको लागि कोर्टहरू होइन, जति पनि हाम्रो स्पोर्ट्सहरू खेल्छौँ, यो चिजहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको हामीलाई सबै प्रदेशमा भइदियो भने अझ राम्रो हुन्थ्यो होला। उहाँहरूले चाहिँ बजेटहरू चाहिँ छुट्याइदिनु भयो भने, स्पोर्ट्समा अलिकति लगानी धेरै गरिदियो भने चाहिँ भोलिको दिनमा यस्तो इन्फ्रास्ट्रक्चरहरू डेभलप भयो भने चाहिँ हामीले प्रोग्रेस गर्न, वर्ल्ड कप क्वालिफाई यस्तो चिजहरूमा प्रोग्रेस गर्न धेरै हेल्प गर्छ भनौँ न।
जस्तो हाम्रो ग्राउन्डको बारेमा त अस्ति भर्खरै त्यो जापानी प्लेयर होन्डाले पनि भने नि होइन, "Worst ground that I ever played" भनेर।
यस त्यही।
त्यो रेनी सिजनमा खेल्नै मिल्दैन दशरथ रङ्गशालामा।
एकदमै गाह्रो, एकदमै गाह्रो। किन भन्दाखेरि उसको ड्युरेसन टाइमै सकिसक्यो अब हुन्छ नि, त्यो ग्रासको लेभलदेखि लिएर तपाईँको होइन, जुन चाहिँ अब इन्टरनेसनल लेभलमा कस्तो कसरी बनाउँछ भन्ने अर्कै लेभल उहाँहरूको हुन्छ। जुन चाहिँ अब तपाईँको फाउन्डेसन तपाईँको राम्रो हुन्छ होइन, लेयर लेयर बालुवाहरू राखेर पानीहरू वाटरहरू अब्जर्भ गर्नेहरू हुन्छ।
हजुर
तर हाम्रो नेपालमा चाहिँ माटोको मात्रै भइसकेको छ अहिले। त्यो माटो हाल्दा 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 लेभल पनि माथि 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 आइसकेको छ। के हुन्छ भने बाहिरको पिचहरूमा चाहिँ कस्तो हुन्छ भने, मैले भने नि मुनिको बेस नै राम्रो हुन्छ, अनि जति पानी परे पनि अब्जर्भ भइहाल्छ होइन।
हजुर।
तर नेपालमा चाहिँ कस्तो छ भने पानी पर्ने बित्तिकै त्यहाँ हिलो माटो, कालो माटो मात्रै मल हाल्दा हाल्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने माटोको मात्रै लेयर यति भइसकेको छ, हेर्दाखेरि चाहिँ ग्रास वाउ ग्रिन देखिन्छ, तर माटो पानी पर्ने बित्तिकै त्यो माटोहरू त हिलो भइहाल्छ, टेक्नु बित्तिकै खुट्टा त छिरिहाल्छ, त्यस्तो त्यस्तो भइरहेछ।
ए हजुर
त्यही भएर चाहिँ यो चिजहरूमा चाहिँ सरकारले पनि एकदमै ध्यान दिनुपर्छ। स्पोर्ट्स काउन्सिलहरूदेखि लिएर उहाँहरूले चाहिँ होइन, देशकै अन्तर्राष्ट्रिय लेभलको स्टेडियम एक मात्र छ, मैले भने टियु क्रिकेटको, दशरथ स्टेडियम फुटबलको।
हजुर। फुटबल।
सो यो चिजहरू नै हामी त्यो लेभलको अन्तर्राष्ट्रिय स्तर लेभलको बनाउनु सकेको छैनौँ होइन। त्यही भएर हामीले यो वर्ल्ड कप त धेरै पर छ भनौँ न। तर मैले अघि पनि भने, यो चिजहरूमा हाम्रो गभर्मेन्टबाट हामीले इन्भेस्टमेन्ट सपोर्ट र होइन बजेट अझै धेरै पाएर हामीले प्लान बनाएर गयौँ भने पोसिबिलिटी चाहिँ छ भनौँ न।
ए, कहिलेकाहीँ यस्तो हजुरको खबरहरू सुनिन्छ, त्यो क्रिकेटमा फुटबलमा दुवैमा भनौँ न, टिम सेलेक्सनको बेला पोलिटिक्स हुन्छ भन्छन् नि, हुन्छ यो?
हजुर हजुर, हुँदैन।
हुँदैन है?
मलाई सरासर गलत। किन भन्दाखेरि हेड कोच उहाँले, फुटबलकै इक्जाम्पल दिन्छु म,
सो जिल्ला प्रदेशमा चाहिँ त्यहाँबाट टिम जाँदा
त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो चाहिँ मलाई थाहा भएन। नेसनल टिममा हुँदाखेरि चाहिँ कहिले पनि त्यस्तो हुँदैन, ब्लेम लाउँछ फलाना यो। तर नेसनल टिममा हुँदाखेरि मैले देखेको छु, यत्रो एक्सपिरियन्स गरिसकेको छु, हिजो त्यहाँ बेस्ट पर्फर्म गर्ने बित्तिकै ओके यो उसलाई ल्याऊ होइन, it's all about performance होइन। पर्फर्मेन्स चाहिँ तपाईँले राम्रो दिनुभएको छ, क्याम्पमा कल अप गर्छ र क्याम्पमा आएर पनि खेल्नु सक्नुपर्छ होइन।
हजुर।
एउटा त्यो लिगमा मात्रै राम्रो खेलेन, क्याम्पमा ट्रेनिङ त्यो पिरियडमा पनि उहाँले पर्फर्मेन्स कन्टिन्यू दियो भने obviously if you are deserve you will be there in national team नै हो। म चाहिँ यो चिजमा चाहिँ त्यो मलाई चाहिँ यो आफ्नो मान्छे हाल्यो त्यो मलाई, तर यो आउट अफ मलाई नेसनल टिमको मलाई चाहिँ थाहा भएन।
त्यो फेक न्युजहरू।
तर नेसनल टिममा चाहिँ त्यस्तो फलानाको मान्छे यो मेरो मान्छे हाल्नै पर्छ भनेर चाहिँ नेसनल टिममा चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरेको छुइनँ। Best who is the best ऊ अलवेज सेलेक्ट भएकै देखेको छु, किनकि नयाँ नयाँ प्लेयरहरू आइरहेछ, आज एउटा प्लेयर छैन, नेक्स्ट म्याचमा नेक्स्ट अफिसियल म्याचमा अरू प्लेयरहरू बोलाइराखेको हुन्छ कोचले। सो मलाई चाहिँ त्यस्तो लाग्दैन यो कुरा चाहिँ।
त्यो होइन होइन। अब हामी लौ एन्डतिर छौँ, अनि एउटा फाइनल सेगमेन्ट मैले हजुरलाई भनेको थिएँ नि, फनी मोमेन्ट सेयर गर्ने, हजुरको लाइफको in the pitch, out of the pitch दुई तिनवटा फनी मोमेन्टहरू।
हजुर।
अनि मैले सुनेको थिएँ हजुरको लभ स्टोरी पनि एकदमै इन्ट्रेस्टिङ छ, दुई तिनवटा इन्टरभ्यूमा नि सुनेको कुरा। Please, choice is all yours and
त्यस्तो फन्नी मोमेन्टहरू त अब ट्राभलहरू गर्दाखेरि त भइहाल्छ होइन, तर
साथीभाइ त हजुरको पनि त मेरो जस्तै त होला।
साथी अभियसली फनी, तर हाम्रो टिममा त्यस्तो त्यस्तो फन्नीहरू पनि छैन।
म फेरि त्यति म पनि अलिक जिस्किने खालको मान्छे पनि छु, होइन? अनि अहिले नै अहिलेको टिममा त झन् त्यस्तो कोही छैन। पहिला चाहिँ अब सिनियर दाईहरूको देख्थ्यो, अनि जस्ट रमाइलो मात्रै गर्थेँ, तर मैले कहिले पनि त्यस्तो फन जिस्किने खालको चाहिँ मैले देखिनँ, होइन? अब कम ब्याक टु the मेरो लभ स्टोरीमा आउँदाखेरि चाहिँ
How it was started?
अब स्टार्टिङ फ्रम सोसियल मिडिया नै भनौँ न। अब सोसियल मिडियाको थ्रुबाट स्टार्ट भएको, अनि अभियसली एउटा इन्ट्रेस्ट लागेर नै सुरु भएको हो। अनि बोलौँ न त, राम्रो रहेछ, होइन, मान्छे, let's see, होइन?
फेसबुकबाट?
यस, न फेसबुक, इन्स्टाग्राम।
ए।
अनि पर यो टाइम चाहिँ अलिक लागेको थियो, किनकि उताबाट पनि एन्सर नआउने। मैले म्यासेज चाहिँ गरेको थिइनँ, जस्ट रियाक्ट गरेको थिएँ स्टोरीहरू। टाइम लागेको थियो रेस्पोन्सहरू पाउनको लागि, तर पछि पायो। एन्ड उहाँ उताबाट पनि रेस्पोन्स पायो, फ्रेन्ड भयो। हामी फ्रेन्ड अलमोस्ट तपाईँको 2.5 इयर्स जति चाहिँ we are like normal friend.
साथी।
साथी, हाई हेलो, कस्तो चल्दैछ लाइफ। अनि she was in cabin क्रुमा उहाँ जब गर्नुहुन्थ्यो। सो त्यही जबको बारेमै कुरा हुन्थ्यो नर्मली, मेरो फुटबलको बारेमा सोध्नुहुन्थ्यो। सो यसरी हाम्रो फ्रेन्डसिपबाट अनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यस पछाडि अलमोस्ट 1.5 इयर जति रिलेसनसिपमा भइसकेपछि चाहिँ अनि we decide to get married। अनि अहिले अब we have beautiful baby boy। अनि अब अहिले प्यारेन्ट्स पनि भयौँ, होइन? खुसी लाग्छ। अनि फुटबलले गर्दाखेरि नै यो चिजहरू पायो, फ्यामिली, होइन?
नेम।
नेम, फेम। अनि खुसी लाग्छ। अब एउटा वाइफ पनि such a beautiful wife, supportive wife हुनुहुन्छ कञ्चनजी। अनि खुसी लाग्छ, एउटा राम्रो मान्छे, होइन, आफूले जुन एउटा लङ वे लाइफ स्ट्रगल गरेर आएको मान्छे, अनि एउटा सपोर्टिभ वाइफ पाउनु भनेको नै एउटा लकिएस्ट भनौँ न। I am blessed to have her भनौँ।
अब जाँदा जाँदै your last message to the players, to the football enthusiast and to all the people.
First thing चाहिँ अब अपकमिङ न्यू जेनेरेसन, जुन चाहिँ अब who really loves to play football अनि who really wants to be like national player, अब यङ जेनेरेसनको बाबु, अब ट्यालेन्टेड बच्चाहरूलाई चाहिँ त्यही भन्छु कि तपाईँले यदि तपाईँसँग अब त्यो खालको प्यासन, होइन, अनि डेडिकेसन, अनि तपाईँसँग डिसिप्लिन छैन भने चाहिँ I don't think so तपाईँ चाहिँ एउटा सक्सेसफुल फुटबलर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यही हो, तपाईँहरू हार्डवर्क भन्ने चाहिन्छ, होइन, एउटा डेडिकेसन चाहिन्छ। डिसिप्लिन भनेको मोस्ट इम्पोर्टेन्ट तपाईँको लाइफमा, होइन? एउटा गोल, एउटा तपाईँको एउटा ड्रिम बनाउनुहोस्। त्यो ड्रिमलाई फुलफिल गर्नुको लागि तपाईँले यो तिन चारवटा चिजहरू चाहिँ तपाईँले मेन्टेन, म्यानेज गरेर हिँड्नुभयो भने obviously one day you will achieve your goal। अनि त्यही हो, तपाईँहरूलाई मेहनत गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, अनि आफ्नो ड्रिमलाई फुलफिल गर्नुको लागि अलवेज चेस गर्नुपर्छ। अब फुटबल प्लेयरलाई यही भन्न चाहन्छु, यति चिजहरू तपाईँले राख्नुभयो भने अभियसली वान डे तपाईँहरू पनि नेसनल प्लेयर बन्नुहुन्छ अनि लङ वे तपाईँको खेल्न सक्नुहुन्छ, लङ पिरियड। अनि अभियसली फ्यान्सहरूलाई स्पेसली सब अब नेपाली, नेपालमा जुनै पनि स्पोर्ट्सलाई कति माया गरेको देख्छु। अनि त्यो भनेको एकदम हाम्रो प्लस पोइन्ट हो। तपाईँले प्रिभियस लास्ट साफ वुमेन्स सेमी फाइनलमा पनि हेर्नुभयो होला, अब एज अ 12 म्यान यस्तो सपोर्ट गरिराख्नुभयो। That thing make something better के, होइन? अनि अभियसली त्यो चिजले गर्दाखेरि पनि त्यो रिजल्ट पोसिबल भएको जस्तो लाग्छ मलाई। सो यसरी नै नेपाली स्पोर्ट्सलाई माया गरिदिनुहोस्, चाहे भलिबल, चाहे क्रिकेट होस्, चाहे फुटबल होस्। मैले जुन एउटा क्रेज एउटा देखिरहेको छु स्पोर्ट्समा, सारा नेपालीहरू विभिन्न जिल्लाहरूबाट पनि सोसियल मिडिया थ्रु माया गरिराख्नु भएको छ। यसरी नै माया गर्नुहोस् स्पोर्ट्सलाई। अनि यो यस्तो मायाले गर्दाखेरि नै प्लेयर्सहरूलाई खेल्नको लागि मोटिभेट हुन्छ।
Motivation.
उहाँहरूको लागि एउटा झन् जुन एउटा नेसनल टिमबाट खेल्ने ड्रिम होइन, यो चिजहरू जिल्ला जिल्लाबाट पनि उहाँहरूलाई बुस्ट गर्छ। त्यही भएर सबैले यस स्पोर्ट्सलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much for your time.
Thank you, thank you very much.